दर्शकवृन्द नमस्कार। राष्ट्रकवि माधवप्रसाद घिमिरेको निधन बारे आज हामी एउटा विशेष रिपोर्ट लिएर प्रस्तुत भएका छौँ। फुलको थुङ्गा बहेरै गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। राष्ट्रकवि माधवप्रसाद घिमिरे भाद्र 2 गते मङ्गलबार साँझ 5:55 सदाका लागि अस्ताएको खबरले सबै नेपाली मर्माहित भएका छौँ। पातलो र ऊर्जाशील ज्यान, गोरो रङ, मसिनो तर सुनिरहँ लाग्ने बोली, अरूलाई ध्यान दिने स्वभाव, अचम्म लाग्दो सौन्दर्य बोध, जस्तोसुकै समाज र परिवेशमा घुलमिल हुन सक्ने बानी, यी सबै पक्ष हरेक मान्छेमा जोडिएको हुँदैन। तर यी सबै गुणले पूर्ण थिए राष्ट्रकवि माधवप्रसाद घिमिरे। 101 वर्षको उमेरमा उनको निधन भएको हो। घिमिरेको जन्म विक्रम सम्वत 1976 साल असोज 7 गते लमजुङको पुस्तुन गाउँमा भएको थियो। उनका नवमञ्जरी, गौरी शोककाव्य, मालती मङ्गले गीतिनाटक, हिमालपारी हिमालवारी गीतिनाटक, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्र निर्माता, किन्नर किन्नरी गीति सङ्ग्रह, चारु चर्चा निबन्ध, आफ्नो बाँसुरी आफ्नै गीत निबन्ध लगायतका कृति चर्चित छन्। घिमिरेले 2054 सालमा हिमालपारी हिमालवारी र 2058 सालमा चारु चर्चा कृतिका लागि साझा पुरस्कार तथा 2076 सालमा पद्मश्री साधना सम्मान पुरस्कार प्राप्त गरेका थिए। उनले राष्ट्रिय गीत गाउँछ गीत नेपालीका साथै तारादेवीले गाएको मनको बाँध चलचित्रको फुलको थुङ्गा बगेर गयो तथा नारायण गोपालले गाएको आजै र राति के देखे सपना जस्ता गीत पनि रचेका थिए। नेपाली साहित्यमा स्वच्छन्दतावादी शैलीमा कलम चलाउने घिमिरेलाई 2060 साल असोज 9 गते सरकारले राष्ट्रकविको उपाधि प्रदान गरेको थियो। राष्ट्रकवि माधवप्रसाद घिमिरेलाई नेपाली सेनाले मानार्थ सहायक रथी उपाधि समेतले सम्मानित गरेको थियो। छन्दमा उत्कृष्ट कविता लेख्ने घिमिरे छन्द र लयको दृष्टिकोणबाट नेपाली इतिहासकै अन्तिम विराट कवि हुन्। यो धरतीमा नेपाली भाषी रहुन्जेल र कविताको महिमा रहुन्जेल उनका मन्त्ररूपी कविताहरू पाठकको पठन आकाशमा टिमटिमाइरहनेछन् र तिनले कहिले रुवाउनेछन्, कहिले आनन्दको वर्षा गराउनेछन्। जिन्दगीको अर्थ पत्ता लगाउने नयाँ सोचको किरण छरिरहनेछन्। उहाँ हामीबीच नरहे पनि उहाँका कृति हामीबीच रहिरहनेछन्। उहाँका कविता त्यसको साक्षी स्वरूप रहिरहनेछन्। राष्ट्रकवि माधवप्रसाद घिमिरेको निधन भन्ने विषयमा आज हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईँको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।